गगन थापाले राजीनामा दिएका छन्। युवा सभापति भर्खरै विशेष महाधिवेशनबाट आएका थिए तर पनि राजीनामा दिए। हिजो भर्खर रवि लामिछानेको यत्रो चर्चा चलिरहेको बेलामा ठ्याक्कै दिए। यो एउटा कस्तो संयोग पनि मिल्यो कि जुन रवि लामिछाने र गगन थापाको त ठुलै दुश्मनी थियो नि त, प्रमाण प्रमाण भन्दै ल्याएको धेरै कुरा थियो, तर पनि
नेपाली राजनीतिमा गगन थापा र रवि लामिछाने यतिखेर एकदमै फरक विपरीत धारका मान्छे मानिन्छन्। यो विपरीत धारका मान्छे मानिरहँदाखेरि पनि आज रवि लामिछानेले जसरी उनीहरूको प्रशिक्षण कार्यक्रमको समापनमा प्रस्तुत भए, त्यो तपाईँहरूले याद गर्नुहोस्, अत्यन्त जिम्मेवारपूर्ण जसरी प्रस्तुत भए, त्यसमा ठ्याक्कै गगन थापाको झल्को देखिँदै थियो। गगन थापाले विशेष महाधिवेशनको उद्घाटन सत्र र समापन सत्रमा बोलेको अभिव्यक्ति र आज रवि लामिछानेले समापन सत्रमा उनीहरूको प्रशिक्षण कार्यक्रमको समापन सत्रमा बोलेको अभिव्यक्ति।
त मिराज ढुङ्गाना कुकुर अनि मटन काजीले त राजीनामा दिएछ नि त। अब जा त गएर बस, त खुब राजनीति जान्दछस् होइन? बालेन शाह यस्तो, रासपा पार्टी यस्तो, रासपा पार्टी यतिको पछाडि बालेन शाह पहिलो प्रधानमन्त्री होइन, योभन्दा अगाडि को बनेको थियो ब्ला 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 भनेर लेखेर हालेको थिएँ छैन तैँले? बालेन शाह यस्तो, रवि लामिछाने यस्तो त्यस्तो। अब कहाँ छ कुकुर भतुवा बिकुवा? मटन काजीले त राजीनामा दियो नि त।
जनताको धारामा पानी आउनलाई कानुनको कुन चाहिँ धाराले रोकेको छ त्यो तपाईँहरूले बुझ्नुपर्छ, त्यो जनतालाई थाहा हुँदैन।
इतिहास रचनामा एउटा मान्छे एउटा नेताको हात हुँदैन, एउटा पार्टीको हात हुँदैन। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ।
आज रवि लामिछानेले अभिमुखीकरण कार्यक्रमको सम्बोधन गर्ने क्रममा भन्नुभएका यस्ता विभिन्न उदाहरणहरू छन्। अरूभन्दा उहाँ चाहिँ कसरी फरक हो भनेर म केही कुराहरू भन्न गइरहेको छु होइन।
उहाँहरूका कैयौँ व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने।
हामीहरूले पछिल्लो होइन 30-35 वर्षदेखि होइन पुराना राजनीतिक दलहरूका गतिविधिहरू देखेर आइरहेका छौँ होइन। उहाँहरूमा चाहिँ व्यक्ति केन्द्रित छ क्या, आफू सर्वे सर्वा आफू हुनुपर्छ, आफूभन्दा पोटेन्सियल भएको कोही मान्छे छ भने पनि उहाँहरूले होइन कुनै पनि हालतमा हेर्नु, नेपाली काङ्ग्रेसमा हेर्नु होइन, त्यो सभापतिको लागि कतिसम्म विवाद भइरहेको छ।
इतिहास रचनामा एउटा मान्छे एउटा नेताको हात हुँदैन, एउटा पार्टीको हात हुँदैन। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ।
इभन अहिले बल्ल बल्ल गगन थापा के अरे सभापति भएको अवस्थामा पनि पार्टीभित्रैबाट उहाँको अहिले राजीनामा बाँकी राखिएको छ।
उहाँहरूका कैयौँ व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने।
नेकपा एमालेमा हेर्नु होइन, केपी शर्मा ओली बाहेक अरूको कुनै विकल्पै छैन।
इतिहास रचनामा एउटा मान्छे एउटा नेताको हात हुँदैन, एउटा पार्टीको हात हुँदैन।
त्यहाँ के मान्छे राम्रा मान्छे छैनन् र त्यहाँ होइन, कति पोटेन्सियल भएका अरू मान्छेहरू छैनन् र जनताको चाहना के छ होइन?
इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ।
जहिलेसम्म जनभाव जनमत र जनताको चाहना अनुसार हुन्छ नि, समय अनुसार परिवर्तन भएर अगाडि बढिँदैन नि के हुँदो रहेछ भन्ने कुराको उदाहरण भर्खर जनताहरूले होइन सबक सिकाइसकेको अवस्था छ।
उहाँहरूका कैयौँ व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने।
त्यो कुरा चाहिँ रवि लामिछानेले बुझेर होइन आफूले चाहिँ आफू होइन एउटा पार्टीको सभापति आफूले इस्टाब्लिस गरेको पार्टीमा बाहिरबाट बालेन शाहलाई ल्याएर आफू पछाडि हटेर प्रधानमन्त्रीको रूपमा अगाडि बढाउन सक्नुभयो नि, त्यो सबैभन्दा ठुलो त्याग हो कि जुन कुरा अरू पार्टीहरूले गर्न सकेका छैनन्।
इतिहास रचनामा एउटा मान्छे एउटा नेताको हात हुँदैन, एउटा पार्टीको हात हुँदैन। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ। उहाँहरूका कैयौँ व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने।
र उहाँमा धेरै अरू कुराहरू पनि छन् होइन। र आजको कार्यक्रममा उहाँले सम्बोधन गर्दा भनेका धेरै कुराहरूबाट पनि प्रष्ट हुन्छ र अनावश्यक शङ्का उपशङ्का भ्रमतिर पनि नलागौँ होइन।
इतिहास रचनामा एउटा मान्छे एउटा नेताको हात हुँदैन, एउटा पार्टीको हात हुँदैन। इतिहासको कालखण्डदेखि यहाँसम्म विभिन्न पुराना राजनीतिक दल र नेताहरूले त्याग र तपस्या गरेर आज हामीलाई यो दिन ल्याउनु भएको छ।
केही समय होइन जब देशमा निर्वाचन भएको छ, जनताले अलमोस्ट 2/3 बहुमत दिएर कसैलाई जिताएका छन् भने त्यसमा पनि हामीले वाद विवाद गरेर शङ्का गरेर यो होला र त्यो होला भनेर होइन अड्कलबाजी गरेर बस्नुभन्दा केही समय चाहिँ होइन भोलि गलत गरेको दिन त विरोध गर्न छँदैछ नि।
उहाँहरूका कैयौँ व्यथितिहरूप्रति हाम्रो प्रश्न हो, तर इतिहासले उहाँहरूले दिनुभएको योगदानलाई नजरअन्दाज गर्ने। इतिहास रचनामा एउटा मान्छे एउटा नेताको हात हुँदैन, एउटा पार्टीको
तपाईँहरूलाई के लाग्छ कमेन्ट लेख्नु होला। बाई, नमस्ते।
काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएका छन्।
हात हुँदैन।
युवा सभापति भर्खरै विशेष महाधिवेशनबाट आएका थिए तर पनि राजीनामा दिए। हिजो भर्खर रवि लामिछानेको यत्रो चर्चा चलिरहेको बेलामा ठ्याक्कै दिए। यो एउटा कस्तो संयोग पनि मिल्यो कि जुन रवि लामिछाने र गगन थापाको त ठुलै दुश्मनी थियो नि त, प्रमाण प्रमाण भन्दै ल्याएको धेरै कुरा थियो, तर पनि युवा गगन थापाले खासै राजीनामा दिनुपर्ने मेरो उपयोग चाहिँ म देख्दिनँ। किन भन्दाखेरि गगन थापाको कारणले गर्दाखेरि 18 सिट प्रत्यक्षमा र समानुपातिकमा 20 सिट आएकै हो, नत्र भने यदि देउवा नै सभापति हुने भए त्यति सिट पनि आउँदैन। तर फेरि अर्को कुरा यहाँनिर बिचमा गगन थापाले फेरि गल्ती पनि गरिसकेका थिए। के गरेको थिए भन्दाखेरि चाहिँ त्यो पैसा एआई हो कि के हो भन्दाखेरि कुरो गरेर त्यहाँ आउँ गरेर कुरो चबाइसकेपछि बिग्रेको। त्यसो भने गगन थापाले अब के गर्छन् त फेरि अर्को के नैतिकताले उनी सभापतिको लागि लड्छन् त? त्यसो भने त त्यो पनि त कुरा आउँदैन होला। अब फेरि दिनुको कारण चाहिँ के होला भन्दाखेरि चाहिँ अर्को पक्षले दबाब दियो, उनले पनि विशेष महाधिवेशन गरेर हत्यारै ल्याएको हो, हत्याउनु पर्ने नै थियो, फेरि नेतृत्व पनि जरुरी पनि थियो, आवश्यक पनि थियो, तर अब टिक्न सकेनन्, नैतिकताको आधार भन्यो होला विपक्षले विरोध गरेपछि भइहाल्यो। केही केही सांसदहरूले त हिजो अस्ति सांसद होइन पुराना भूपू
त्यो त मिराज ढुङ्गाना कुकुर अनि मटन काजीले त राजीनामा दिएछ नि त। अब जा त गएर बस, त खुब राजनीति जान्दछस् होइन? बालेन शाह यस्तो, रासपा पार्टी यस्तो, रासपा पार्टी यतिको पछाडि बालेन शाह पहिलो प्रधानमन्त्री होइन, योभन्दा अगाडि को बनेको थियो ब्ला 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 भनेर लेखेर हालेको थिएँ छैन तैँले? बालेन शाह यस्तो, रवि लामिछाने यस्तो त्यस्तो। अब कहाँ छ कुकुर भतुवा बिकुवा? मटन काजीले त राजीनामा दियो नि त। अब जान त गएर बस, तँलाई दिँदैन त्यो ठाउँ चाहिँ। काङ्ग्रेसको सभापतिको पोस्ट सम्हाल्न त सक्दैनस्। 12 पुगेर 13 लागेको त होइन होला, जेनजीका नाममा त तँभन्दा धब्बा अर्को कोही छैन। त देखिस् नि कतिको अलक्षिणी छस्। तँ अलक्षिणीले गगनको सपोर्ट गरेपछि ख्वात्तैसँगले यी सभापतिबाट राजीनामा दिनु पर्यो, हारेर यो गति भइरहेछ भनेर साथै छैन। त कतिको लक्षणको रहेछ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। नेपालभरिमा सबैभन्दा अलक्षिणी अनुहार नपरेको पहिलो व्यक्ति तँ होस्, दोस्रो त युवराज सफल। तिमीहरू दुईजना मिथिलाहरू सँगै बस्छ, सुनेको हो नि कुकुर खेदो गर्थिस् नि हाम्रो पार्टीको जनताले कसरी दुधको दुध पानीको पानी छुट्याइदियो देखिस्। अनि मटन काजी सरकार गगन थापा देख्यौ तिमी होइन? हिजो सुरज सिंह ठकुरीमुखको उसमा गएर पोडकास्टमा गएर उधिँदाखेरि it's not about महामन्त्री भनेर भन्ने तिमी होइन? रवि सरको बोल्न मिल्ने, घरमा पैसा चलेको बोल्न नमिल्ने, गोली चलेको बोल्न नमिल्ने होइन त? दुधको दुध पानीको पानी लुजा, जनताले दुधको दुध पानीको पानी छलक्कै छुट्याइदिए। दुधको दुध पानीको पानी होइन, दुधबाट कुराउनी बनिन्छ भनेर पनि छुट्याइदिए, छुर्पी बनिन्छ भनेर पनि छुट्याइदिए, दुधको चिया त झन् यस्तो दामी हुन्छ भनेर छुट्याइदिए, अदुवा ल्वाङ सुकमेल हालिवरी आमा कति खेदो गरेको थियो हाम्रो रवि सरको।
पार्टीको सभापति भइसकेर पनि रवि सरको कुरा गरेर बसेको, बकैदा पो सहकारी यति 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 ठगेको छ भनेर बसेको, तर घरको पैसाको बोल्न नमिल्ने। तेरीमा कुकुर देख्यौ आज तिमीहरूलाई जनताले कसरी देखाइदियो भनेर देख्यौ? जनताको अदालतभन्दा जनताले गरेको फैसलाभन्दा ठुलो अरू कसैको फैसला छ? रवि सरले बिराउनु भएको थिएन, त्यही भएर डराउनु भएन। रवि सर जहाँसुकै जानुहोस् छाती खोलेर हिँड्नु भयो रवि सरले। प्रमाण देखाइदियो, प्रमाण देखाइदियो, लो सकियो। अब योभन्दा बढी प्रमाण के चाहियो अब तिमीहरूलाई? राम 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 भगवान्, यति खेदो गरेको, यति खेदो गरेको। पार्टी सभापति भएपछि त झन् बालेन सर र रवि सरको लागि त जहाँ भाषण गयो गगन थापाले मुखबाट विषय मात्रै उकालेको थियो, देख्यो होला नि। झापा 5 बालेन सरकार 50,000 मतको अन्तरले केपी ओलीले हारे। रवि सरले कति मत ल्याउनु भयो भनिराख्नु पर्दैन। अनि तिम्रो कति मत आएको थियो हेर एकचोटि। अब ढुङ्गाना लु बस, अब गगन थापाको चाकरी गरेर नोकर गरेर बस भतुवा। हिजो त बिकिएको होस् नि, गगन थापा किन्ने उस्तै ऊ बेचिने उस्तै। अब चाहिँ ठ्याक्कै अब चाहिँ गगनको कुखाएर गगनको हली बस। अब त तेरो त्योभन्दा बढी औकात छैन, अब जा गगनलाई स्याहारेर बस। तेरीमा बेइज्जती कुकुर। हाम्रो रवि सर र बालेन सरको खेदो गरेर बस्थ्यो। तँ त जहाँ मैले भने नि, तैँले एउटा फलफुलको बोट छोइस्, कुनै फुलको बोट छोइस् भने पनि कुहिन्छ त। त्यति धेरै विशाल होस् कि त्यति धेरै अलक्षिणी होस् त, तैँले जहाँ छुन्छस् त्यो कुहिन्छ, तैँले जसले छुन्छस् त्यो सकिन्छ। तँ जस्तो कुकुरले हाम्रो राजसभा पार्टी चाहिँ फर्केर पनि नहेर है तैँले। त्योभन्दा पापी, तँभन्दा बेइज्जती, तँभन्दा पापी, तँभन्दा अलक्षिणी कोही पनि छैन नेपालमा। लु जा राजीनामा। बालेन शाह प्रधानमन्त्री, रवि लामिछाने सरसभापति, दुई तिहाईको सरकार। केही भन्नु छ? तेरो सरकार कहाँ, तेरो गगन थापा कहाँ भन्दा घरमा, अब घरको सरकार अब श्रीमतीले खाना बनाउन सघाएर बस्छ, अनि तँ चाहिँ टोइलेट सफा गरेर बस्नु गगन थापाले टट्टी गरिसकेपछि। हाम्रो बालेन सर र रवि सरको त तैँले त गु पनि हेर्न भेट्दैनस्, तेरो त्यति पनि औकात छैन, बुझिस् नि कुकुर। साला यति आनन्द आयो नि आज आएर मलाई चाहिँ। अनि म किन उज्यालो भएर उठेर म भिडियो बनाउँछु भनेर पर्खेर बस्छु र मैले बनाउँछु नि, म जति बेला जहाँ देख्छु दिइहाल्छु म। साला कुकुर देखिस् भतुवा ढुङ्गाना साला चुत्या। हाम्रो रवि सर र बालेन सरले जे भन्न भ्याएको होइन तैँले। फेरि आज कस्तो लाग्यो तँलाई? तँ के भन्छस् यसलाई अब? तँ खा सभापति जा भतुवा, बुझिस् नि कुकुर।
नेपाली राजनीतिमा गगन थापा र रवि लामिछाने यतिखेर एकदमै फरक विपरीत धारका मान्छे मानिन्छन्। यो विपरीत धारका मान्छे मानिरहँदाखेरि पनि आज रवि लामिछानेले जसरी उनीहरूको प्रशिक्षण कार्यक्रमको समापनमा प्रस्तुत भए, त्यो तपाईँहरूले याद गर्नुहोस्, अत्यन्त जिम्मेवारपूर्ण जसरी प्रस्तुत भए, त्यसमा ठ्याक्कै गगन थापाको झल्को देखिँदै थियो। गगन थापाले विशेष महाधिवेशनको उद्घाटन सत्र र समापन सत्रमा बोलेको अभिव्यक्ति र आज रवि लामिछानेले समापन सत्रमा उनीहरूको प्रशिक्षण कार्यक्रमको समापन सत्रमा बोलेको अभिव्यक्ति हेर्नुहोस्, त्यसमा अत्यन्त जिम्मेवारपूर्ण, अत्यन्त सुझबुझपूर्ण र अत्यन्त सिरियस कुरा उठाइएको छ, जहाँ जित र प्राप्तिलाई अत्यन्त महत्त्वपूर्ण रूपमा नलिकन अब यसपछि त्यो जित र प्राप्तिलाई अराजकतातिर नजाओस् र जित र प्राप्ति सदैव सुझबुझपूर्ण र अत्यन्त जिम्मेवारपूर्ण हुनुपर्छ भन्ने जुन एउटा मान्यता हुन्छ, त्यो मान्यता लक्षित अभिव्यक्ति थियो त्यतिखेर गगन थापाको पनि र आज रवि लामिछानेको पनि। रवि लामिछाने आम रूपमा यस्ता खाले अभिव्यक्ति दिने पात्र होइनन्। उनले आजसम्म दिएका अभिव्यक्तिहरू हेर्नुहोस्, अलिकति बढी पपुलिस्ट टाइपको, अलिकति बढी आक्रामक होइन, अलिकति बढी अरूलाई लान्छना लगाउने खालको होइन, त्यो टाइपको थियो। तर आज ठ्याक्कै विपरीत यो भनिहाल्ने, ठ्याक्कै गगन थापा शैलीमा उनले जसरी आफ्नो अभिव्यक्ति दिए, यसले के गर्छ भने राजनीतिले कोर्स चेन्ज गरिराख्दाखेरि मान्छेलाई आशा बढी पलाउन सक्छ यस कुराले। र यहाँनिर एउटा अर्को पक्ष पनि मैले देखेँ। आज रवि लामिछानेले त्यहाँ प्रस्तुत भइरहँदाखेरि आफ्ना सांसदहरूलाई एउटा निर्मम किसिमको निर्देशन पनि दिएका छन्। तिमीहरूलाई रिकल गर्छु, तिमीहरूलाई रिकल गर्छु भनेर उनले भनेका छन्। दुई पटक त्यो शब्द प्रयोग गरेका छन्। तिमीहरूले राम्ररी काम गरेन भने तिमीहरूको सांसद पद तत्काल जान सक्छ भनेर उनले जसरी भनेका छन्, त्यसकारणले सांसद पद काम गर्नको लागि हो भनेर जसरी उनले भने, यसबाट गगन थापाले पनि अलिकति कुरा सिक्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेसले 6 गतेको लागि केन्द्रीय समितिको बैठक बोलाएको छ। यो बैठक अत्यन्त महत्त्वपूर्ण बैठक छ। यो बैठकमा गगन थापाले प्रस्तुत हुँदाखेरि रवि लामिछानेले जसरी आज प्रस्तुत भएका छन्, त्यसका केही अंश गगन थापाबाट पनि देखियोस् जस्तो लाग्छ। नेपाली काङ्ग्रेस अत्यन्त अराजक भिड भइसकेको छ। नेपाली काङ्ग्रेसमा जो कोहीले जे पनि जतिखेर पनि प्रस्तुत गर्न पाउँछ भन्ने जुन किसिमको मान्यता छ, यसले के गर्छ भने राम्रोतिर भन्दा नेपाली काङ्ग्रेसलाई नराम्रोतिर लगिरहेको छ। यो अलि अगाडि जतिखेर अघिल्लो संसद थियो, अघिल्लो संसदमा यसरी याद गर्नुहोस्, मोहन बस्नेत टाइपका, किशोर सिंह राठौर टाइपका, त्यो राजेन्द्र बजगाई टाइपका मान्छेहरूको अभिव्यक्ति यहाँले याद गर्नुभयो भने उनीहरूलाई कसैले पनि सँग पनि डर छैन भने जस्तो, अब हामी नै राजा हौँ भने जस्तो जसरी प्रस्तुत हुन्थ्यो नि, हो त्यो किसिमको प्रस्तुति गर्नु हुँदैन भन्ने जुन अभिव्यक्ति आज रवि लामिछानेले आफ्ना सांसदहरूलाई भने र त्यसो गर्यो भने तिमीहरूलाई सांसद पदबाट हटाइनेछ, तिमीहरू एकजना सांसद नहुँदाखेरि केही फरक पर्दैन, तर हामीलाई जिम्मेवार सांसद चाहिन्छ, गतिलो सांसद चाहिन्छ भनेर जुन दिए नि तिनले, यो कुरा मलाई लाग्छ गगन थापाले पनि यसको प्रतीकात्मक रूपमा, अब गगन थापाले आफ्नो सत्ता त बनाउँदै छैनन्, तर गगन थापा यतिखेर आफ्नो राजनीतिको अत्यन्त परीक्षात्मक मोडमा छन्।
यतिखेर गगन थापाले राम्रो काम गर्न सक्ने, राम्रो काम गर्न नसक्ने, गगन थापा कति लामो यात्रा गर्न सक्ने, यो सबै कुराको परीक्षा दिने क्रममा भएको कारणले आफ्ना केन्द्रीय सदस्यहरूदेखि लिएर अब जतिजना 38 जना सांसद हुन्छन् ती सांसदहरूदेखि लिएर पार्टीका सबै क्याडरहरूको लागि एउटा निर्देशनात्मक निर्मम अभिव्यक्ति त्यहाँ पनि चाहिन्छ। यो किसिमको निर्मम पनि नहोस् कि त्यो निर्ममताले पार्टी नै विखण्डनतिर पनि नजाओस्। सुझबुझपूर्ण, जिम्मेवारपूर्ण र निर्मम, यो कुरा चाहिँ मलाई लाग्छ रवि लामिछानेबाट हल्का गगन थापाले पनि लिँदा राम्रो हुन्छ। नेपाली राजनीतिमा यी दुवै पात्र चाही नचाही नेपाली राजनीतिको मेन स्ट्रिममा मेन खम्बा हुन्। यी खम्बाहरूको यी कुराहरू मिलिरहेको देख्दाखेरि तपाईँहरूले पनि मलाई लाग्छ खुसी नै मान्नुभयो होला। मलाई पनि पहिलोपटक रवि लामिछानेको अभिव्यक्ति सुनेर, रवि लामिछानेको भाषण सुनेर एकचोटि मजाले दिल खुस भएको मलाई पनि र सायद तपाईँहरूलाई पनि भयो होला। होइन भने एकचोटि यहाँले सुन्न पनि सक्नुहुन्छ त्यो भाषण।
अब सबैजनाले यसमा चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। हामीलाई जतिसुकै मन नपरे पनि आखिर यहाँ क्वेसन आएको छ कसको लागि? एन्सर देशको लागि। देश यति साह्रो पछाडि गएको कारण त्यो पुरानो लिडरसिपले जसलाई नेपाली जनताले देखाइदिनु भयो, वाइप आउटै गरिदिनु भएको छ। त्यसैले अब चाहिँ हामी सबैजना मिलेर देशलाई राम्रो होस् भनेर यो लिडरसिपमा चाहिँ हामीले अलिकति भए पनि ट्रस्ट दिएर चाहिँ विश्वास गरेर साथ साथ अगाडि बढ्ने हो देशको लागि, as long as there is honesty, integrity र सिन्सियरिटी, होइन? आखिरमा उहाँहरूले पनि यहाँ पैसा खाने केही विकृति गर्नुभयो भने त्यहाँ हामी जस्तो मान्छेहरू सदैव बोल्नेछौँ, होइन? तर यदि रविजीको भाषणमा यस्तो राम्रो टपिकहरू उहाँले छुनुभयो र everything was very brilliantly put, त्यसको लागि पनि अब रविजीलाई चाहिँ म के भन्छु भने हरेक त्यो बोलीमा तपाईँको जुन देखियो नि लिडरसिप, अब त्यो बोली एक्सनमा ल्याउनु पर्यो रविजी, किनभने देशलाई राम्रो लिडरसिपको खाँचो छ, देश बचाउन परेको छ। र यदि यहाँले यसरी बोल्नु भएर यतिको मुटु छुनु भएको छ नि सबैको, अब काम गरेर चाहिँ देखाइदिनु होला, आफ्नो टिमलाई सम्हालिदिनु होला। यहाँ पैसा खाने, घुस खाने धेरै कुरा विकृति अब कहिले पनि नआओस् देशमा र सबैजनालाई स्पेसली गरिब दुखी र त्यो हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो बाध्यताको कारण लाइफ गर्न ट्राई गरिरहनु भएको छ नि, उहाँहरूलाई पनि चान्स दिनु होला लाइफ गर्न र कहिले पनि डिस्क्रिमिनेसन नहोस् र न्याय नपाएको त्यो छोरीहरूले पनि न्याय पाउनुपर्छ भनेर यहाँलाई बिन्ती गर्न चाहन्छु। र like I said, as long as हाम्रो नयाँ गभर्मेन्टले अनेस्ट भएर देशको लागि सेवा गर्नुहुन्छ त्यो बेलासम्म हामीहरू जस्तो मान्छेले सदैव रिस्पेक्ट गर्नेछौँ, किनभने देश बचाउन अब सबैजना मिलेर बडा गर्न पर्यो। र हर्कजी जस्तो मान्छे त्यो पार्लियामेन्टमा आएपछि ढुक्क चाहिँ भइरहेको छु म पनि, किनभने उहाँले गलतलाई गलत, ठिकलाई ठिक भन्ने मान्छे हो। अब चाहिँ हामी सबैजना मिलेर चाहिँ देशलाई नै फोकसमा राखेर चाहिँ काम गर्नुपर्छ, होइन? र I wish Raviji, Balenji every best, किनभने यो जो देखिरहेका छौँ अहिले, त्यो अहिले राम्रो देखिरहेका छौँ। होपफुली आउने 5 वर्षमा तपाईँहरूले अहिले जे नेपालमा भइरहेछ यो 5 वर्षमा गजब राम्रो गरेर देखाउन सक्नुहुनेछ। Our best wishes are with you all है। तर रविजी, that was a very very well said and well put यहाँको स्पिच मलाई असाध्यै मन पर्यो। नमस्ते र बाई।
नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएको कुरा आज सार्वजनिक भएको छ। उनले चाहिँ उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा दिएका छन् र आजै चाहिँ काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक पनि बस्दैछ र त्यो बैठकमा चाहिँ गगन थापाले सभापतित्व नगर्ने अनि विश्वप्रकाशले उपसभापतिले चाहिँ सभापतित्व गर्ने र त्यसमा चाहिँ गगन थापाको राजीनामा अस्वीकृत गर्ने पक्षको पनि अर्को मोसन पनि त्यहाँ लगिने र अन्ततः गगन थापालाई राजीनामा नगर्नको लागि बहुमतले चाहिँ पास गर्ने विधिपूर्वक भन्ने पनि कुरा सुनियो। अब गगन थापाले यो राजीनामा उनी चाहिँ साँच्चीकै 2-4 वर्ष नेतृत्वबाट अलिकति अलग बस्नको लागि भनेर दिएका होइनन्। उनले एउटा चाहिँ राजीनामाको लागि राजीनामा जस्तो मात्रै दिएका हुन्, किनभने लेजिटिमेट हुनको लागि अब फेरि पनि म चाहिँ पुनः साथीहरूबाट चाहिँ काम गर्नुहोस् भनेर अधिकार प्राप्त गरेँ भन्नको लागि उनले राजीनामा दिने हुन् र साथीहरूले त्यही भन्छन्, किनकि विशेष महाधिवेशनबाट सबै उनका मात्रै मान्छे आएका छन्, देउबा लाइनका मान्छे त खासै यहाँ छैनन्। अब पार्टी विभाजनको यो सङ्घारमा यो ठुलो समस्याको अवस्थामा चाहिँ गगन थापाले आफूलाई पुनः लेजिटिमेट गर्न खोजेका हुन्।
तपाईँहरूलाई याद छ कि छैन होइन, रवि लामिछानेले यो चर्चित 12 भाइवाला पत्रकार सम्मेलन थियो नि, त्यहाँ उहाँले एउटा कुरा भन्नुभएको थियो कि बुद्धले भनेको कुरालाई कोट गरेर होइन, त्यति बेला चाहिँ उहाँलाई त्यो 12 भाइहरू पनि पछाडि लागेको थियो, होल सिस्टमै उहाँको पछाडि लागेको थियो, सायद उहाँको गृहमन्त्री पद पनि भर्खरै भर्खरै गुमेको थियो क्यारे, अनि त्यो आक्रोशमा उहाँ चाहिँ त्यो पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यहाँ उहाँले एउटा कुरा भन्नुभएको थियो कि होइन, मेरो पछाडि यति मान्छेहरू लागेका छन् अहिले मलाई सकाउनलाई, पार्टी सकाउनलाई होइन, यसरी धारे हात लगाइरहेको छन् नि अहिले होइन, त्यो धारे हात लाउनेहरू एउटा समय यस्तो आउनेछ, उनीहरूले यो दुई अर्को हात पनि यसरी जोडेर नमस्कार गर्ने दिन पनि आउनेछ भनेर उहाँले भन्नुभएको थियो कि होइन। मलाई ठ्याक्कै दिमागमा आयो अहिले जुन हिजो उहाँले सम्बोधन गर्नुभयो आफ्नो भर्खरै नवनिर्वाचित सांसदहरूलाई, त्यो उहाँको जुन सम्बोधन पछाडि जसरी उहाँको एकदमै चर्चा भइरहेको थियो, अब हाम्रो लागि त नौलो कुरा भएन, रवि लामिछाने के हो भनेर हामीले त उही जमानामै चिनेको होइन। अनि रविका विरोधीहरूले पनि अहिले चाहिँ रविको प्रशंसा गरेको देखेँ कि मैले, एकदमै खुङ्खार विरोधीले पनि फेसबुक आफ्नो वालमै चाहिँ मजाले पोस्टै लेखेको थिएँ कि मैले। मलाई चाहिँ असाध्यै यस्तो त्यो सेटिस्फाइड फिल भयो त्यो देखेर होइन। मैले नामै लिन्छु, अब थुप्रैजनाले त्यस्तो गर्नुभएको छ, मैले धेरैको हेरेँ कि कसले चाहिँ के के भनेको रवि लामिछानेको त्यो हिजोको चाहिँ कुरालाई लिएर भनेर मैले हेरेँ। हेर्दाखेरि चाहिँ एकजना चाहिँ रविलाई अनाहकमा गाली गर्ने, रविको विपक्षमा मुद्दा पनि लडेको होइन, एकजना वरिष्ठ वकिल भन्ने हुनुहुन्छ हाम्रो सुरेन्द्र, डाक्टर सुरेन्द्र भण्डारी, उहाँसम्मले पनि रवि लामिछानेको पक्षमा लेखेको देखेर चाहिँ म छक्कै परेँ क्या। भनेपछि होइन रवि लामिछाने के हो भन्ने कुरा चाहिँ अब बल्ल यी विरोधीहरू अलिअलि चाहिँ रविलाई अलि अन्डरस्टिमेट गर्नेहरू चाहिँ अब चाहिँ बुझ्दैछन् कि होइन। अब हामीले त पहिले मैले त अब रवि लामिछाने एउटा अद्भुत व्यक्तित्व हो, रवि लामिछाने एउटा करिस्मेटिक खतरा मान्छे हो होइन। अब देशले निकास पायो भने रवि लामिछानेको नेतृत्वको चाहिँ नेतृत्वले मात्रै चाहिँ अब नेपालले निकास पाउँछ, नेपालमा केही भयो भने रवि लामिछानेको नेतृत्वको दलले नै दिने हो निकास नेपाललाई भन्ने चाहिँ म क्लियर थिएँ पहिले, मैले भनी पनि रहेको होइन, मान्छेलाई पच्दैन थियो। अब अहिले त्यो कुरा प्रमाणित हुँदैछ कि त्यही त रवि लामिछानेले भने जस्तै धारे हात लाउनेहरू अहिले अब नमस्कार गर्ने लाइनमा आउँदैछन् होइन। अब रवि लामिछानेको हिजोको सम्बोधन तपाईँहरूले सुनि नै हाल्नुभयो, अब हामीले त मैले पनि सुने होइन, सुनिहालेँ। त्यो हेर्दाखेरि चाहिँ त्यो सुन्दाखेरि रवि लामिछाने अब राजनेता बन्ने होइन, सर्वमान्य नेता बन्ने उहाँ लाइनमा अब हुनुहुन्छ क्या होइन। अब मान्छेले सबै आशा नेपालीले अब जतिले भोट हाले नि अस्ति होइन, अब क्लोज टु 2/3 भयो, अब भोट नहाल्ने मान्छेहरूले पनि अब रवि लामिछानेलाई हामीले किन भोट हालेनौँ भन्ने चाहिँ मान्छे अब बिस्तारै हुन्छ क्या। त्यो सामान्य मान्छे रवि लामिछाने होइन कि भनिसके पछाडि विरोधीले त्यस्तो खुखार विरोधी आफ्नो विपक्षमा मुद्दै लडेको मान्छेले पनि उसको पक्षमा अब चाहिँ अब लेख्न थाले भनिसके पछाडि हामीलाई अब सोसियल मिडियामा गएर ह्याप्पी बर्थडे लेख्नु त अल्छी लाग्न थाल्यो आजकल भनिसकेपछि अब आफूलाई मन नपरेको मान्छेको सपोर्टमा होइन त्यहाँ 5-7 लाइन चाहिँ लेख्नु भनेको चाहिँ त्यो सानो कुरा होइन क्या। भनिसकेपछि रविले मान्छेको मन कसरी जितिरहेको छ, नेपालीको मन कसरी जितिरहेको छन् कि, बाप रे बाप, सपुत चाहिँ जन्माएको रहेछ नेपाली आमाले होइन।
जो दलहरूले कम मतहरू ल्याए उहाँहरूलाई पनि सम्मानजनक रूपमा होइन सम्बोधन गर्नुभएको छ, कसैलाई गाली छैन होइन, यथार्थ कुराहरू गरिदिनु भएको छ होइन। यो रास्वपाले गरेको अभिमुखीकरण यो तालिममा होइन यस्तो राम्रो स्पिच दिनुभयो, त्यो सारमा यो स्पिच हेर्ने भने यस्तो राम्रो कुराहरू छ होइन। मलाई चाहिँ पर्सनली त्यो स्पिचको सबै कुरा मन परेको छ, तर एउटा पार्ट क्या जुन चाहिँ शहीदको त्यहाँ आमालाई सम्बोधन गरेर जुन कुराहरू राख्नु भएको छ त्यो कुरा सुन्दाखेरि मलाई यस्तो मलाई होइन त्यो भयो, किनभने मेरो पनि शहीद परिवारसँग प्रायः हप्तामा एक दुईचोटि कुरा हुन्छ क्या, उहाँहरूको त्यो पीडा म आफै पनि महसुस गरिरहेको हुन्छु क्या, के होला होइन कसो होला, अब सरकार बनाएछ शहीदहरूले न्याय पाउँछन् कि पाउँदैनन् होइन, उहाँहरूले गरेको त्यागले होइन केही बाटो लिन्छ कि लिँदैन भन्ने कुरा म आफैलाई यस्तो डर लागेर आउँछ, किनभने मेरो नि सम्पर्क उहाँहरू मसँग सम्पर्कमा भइरहनुहुन्छ होइन, मेरो पनि कुरा भइरहेको हुन्छ। रवि लामिछानेले त्यो कुरालाई यस्तो राम्ररी सम्बोधन गरिदिनु भयो। अनि अर्को कुरा क्या, हाम्रो समाजमा चाहिँ होइन दुईवटा प्रविधि छ, एउटा चाहिँ तपाईँको चाहिँ एकदम नेगेटिभिटी देख्ने होइन, हरेक कुरामा नेगेटिभ देख्छ एउटा पक्षले भने, अर्को पक्षले चाहिँ होइन गुण दोषको आधारमा होइन एनालाइसिस गरेको पनि देखियो। यो चाहिँ मैले हिजो गोकुल बास्कोटा एउटा कुरालाई उद्धृत गर्दै भनेको होइन, गोकुल बास्कोटाले हिजो एउटा स्ट्याटस लेख्नु भएको छ, त्यहाँ के भन्नुभएको छ नि, रास्वपाले चुनाव जित्यो अब चलाउँछ कसरी होइन, जनताले उनीहरूको एजेन्डा मन पराए, उनीहरूलाई अनुमोदन गरे, जिताएर पठाए, अब हेरौँ 5 वर्ष होइन के कसो गर्छ, गुण दोषको आधारमा मात्रै हामी क्रिटिसाइज गरौँ, सरकार बनेकै छैन भन्ने हिसाबमा चाहिँ सारमा त्यो हिसाबमा एउटा स्ट्याटस लेख्नु भएको छ। मलाई एकदम पर्सनली त्यो स्ट्याटस मन पनि पर्यो होइन। यो हो क्या नेताले गर्नु पनि एउटा अब पुराना दलहरूले पुराना मान्छेहरूले होइन गर्नुपर्ने खालको कुराहरू चाहिँ यस्तो हो क्या, वेट एन्ड सी। अब सरकार बनेकै छैन होइन, सरकार गठन भएकै छैन, अहिलेदेखि अब त्यो मध्यपूर्वमा युद्ध छ, त्यहाँ अहिले संसारभरि, म अस्ट्रेलियामा छु, संसारभरि तेल ग्यास होइन को कुराहरू, तेल ग्यास र खानेकुराहरू भनौँ न, यी सबै कुराहरू महँगी एकदम उचाइमा पुग्न लागेको छ क्या, अझ योभन्दा बढी पुग्छ होला। अस्ट्रेलियामा पनि तेलको भाउ एकदम महँगो छ, डबल ट्रिपल भएको छ होइन। नेपालमा त हुने स्वाभाविकै भइहाल्यो, किनभने हाम्रो त समुद्रबाट जोडेको रास्ता पनि छैन होइन, हामीले त इन्डिया हुँदै तेल ल्याउनुपर्छ, भन्सार त्यो तिरेर तेल ल्याउने त्यहाँ एकदम महँगो त भइहाल्यो नि। यस्ता कुराहरू बुझ्नु छैन। अनि लेख्नुहुन्छ क्या डेढ अक्कल यो घाँस प्रविधि भएका मान्छेहरूले लेखेका कुराहरू होइन, घन्टीमा छाप सिलिन्डर हाफ भन्ने लेखाएको छ, सरकार गठन भएकै छैन होइन, रास्वपाको सरकार बनेकै छैन। अब यस्ता कुराहरू लेख्ने, विरोधको लागि मात्रै विरोध गर्ने, कहिले चेन्ज हुने हामी भनेको क्या, ए घाँस हो, कहिले चाहिँ हाम्रो मेन्टालिटी कहिले चेन्ज गर्ने तिमीहरूले? यो डेढ अक्कल लिएर कति हिँड्ने हो होइन, कुवाभित्र बसेर मात्रै कति सोच्ने क्या, आफूभन्दा बाहिर पनि दुनियाँ छ होइन, आफ्नो मतसँग सहमत भयो भने ठिक, आफ्नो मतसँग सहमत भयो भने बेठिक भन्ने प्रवृत्ति चाहिँ अब हटाउनुपर्छ होइन। गुण र दोषको आधारमा क्रिटिसाइज गरौँ, राम्रो कुरालाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ होइन। म एमाले हुँ, म कङ्ग्रेस हुँ, म तारा हुँ भन्दैमा चाहिँ हरेक कुराको अर्को पक्षको हरेक कुरा नेगेटिभ देख्नुपर्छ भन्ने पनि होइन, र सबै कुरा राम्रो पनि हुँदैन। यही भएर मैले गुण र दोषको आधारमा चाहिँ क्रिटिसाइज गरौँ भनेको हो क्या। यो घाँस प्रविधिले चाहिँ हामी कहीँ पुग्दैनौँ। अहिलेसम्म देश अहिले यो खाल्टोमा परेको घाँस प्रविधि हो क्या, घाँस सोचले हो क्या। अलिकति आफूले आफूलाई अपडेट गरौँ क्या, हामी मोबाइल अपडेट गर्छौँ नि, हाम्रो दिमाग पनि अपडेट गर्नुपर्छ, हामी सूचनाहरू पनि अपडेट, हामीले पाउने सूचनाहरू पनि अपडेट गरेर लिनुपर्छ क्या। अहिलेसम्म कहाँ पुगिसक्यो दुनियाँ होइन, हामी चाहिँ त्यही कुवाभित्र बसेर कोही तरिकाले सोचेर मात्रै हुन्छ भने क्या, हामी चाहिँ त्यही कुवाभित्र बसेर त्यही कुवाको भ्यागुताले सोच्ने तरिकाले मात्रै सोचेर मात्रै हुन्छ भने आफूले आफूलाई अलिक अपडेट गरौँ है, अलिक अपडेट गरौँ। विरोधको लागि मात्रै विरोध नगरौँ होइन। विरोध भन्नाले फेरि मलाई हर्क साम्पाङको याद आउँछ होइन, विरोध भन्दा साथ उहाँको नाम जोडिहाल्छ, हरेक कुरामा विरोध गर्ने क्या, घाँस सोच क्या। म त यो हर्क साम्पाङ भन्ने मान्छेको सोच घाँस सोच भन्छु, किनभने एकदमै उग्र विरोधी क्या, एकदम हरेक कुरामा चाहिँ नेगेटिभिटी देखिहाल्ने क्या, पोजिटिभ कुरा केही कुरामा नै नगर्ने। यो मान्छेले मलाई चुनावदेखि अहिलेसम्म यति नेगेटिभिटी दियो होइन, म त्यो वर्णन गर्नै सक्दिनँ। र एउटा डेढ अक्कलीहरूको माटो सोच छ क्या, माटो सोच भन्नाले चाहिँ हरेक कुरामा एक्सपिरियन्स खोज्छ क्या होइन। मैले सुने, तपाईँहरूले पनि सुन्नुभयो होला होइन, ए यो भर्खरका यो ठिटनाहरूले केही लछारपाट लाउँदैन, यो 40 वर्षभन्दा मुनिकोले केही गर्न सक्दैनन् होइन। हामी एउटा घर बनाउँदाखेरि, एउटा केही कार्य गर्दाखेरि त हामीलाई एक्सपिरियन्स चाहिन्छ, यिनीहरूसँग बिना एक्सपिरियन्स कसरी काम गर्छन् भन्ने एउटा सोच छ क्या, कसरी काम गर्दैनन्। अब एक्सपिरियन्सले 30-35 वर्ष 40 वर्ष देश चलाएहरूको एक्सपिरियन्स त हेरिहाल्यो नि, देश कहाँ पुऱ्याउँदा छन् होइन, एक्सपिरियन्सले कस्तो काम गर्दछ मजाले देखिन र भने होइन। यहाँ एक्सपिरियन्स होइन क्या, यहाँ चाहिने भनेको सही नियत क्या, नियत राम्रो हुनु पर्यो। जब नियत राम्रो हुन्छ होइन, 2-4 वर्षपछि त्यो एक्सपिरियन्स कलेक्ट हुँदै जाने हो नि त। हामीले नियत गलत राखेर काम गर्नु हुँदैन होइन। अहिलेका आएका भर्खरका युवाहरूको चाहिँ त्यो ऊर्जा हेर्दाखेरि चाहिँ एकदम राम्रो ऊर्जा छ। होप अब भोलिका दिन यही ऊर्जाहरू कायम रहोस् होइन, देशले निकास पाओस् होइन। रवि लामिछाने जस्तो पोजिटिभ सोच, बालेन शाह जस्तो काम गर्ने हुटुटी भएको नेता अब देशले पाएको छ होइन। म अरू धेरै कुरा त गर्दिनँ म होइन, 40-50 डेटाले के देखाउँछ भने 40-50 लाख युवाहरू देश बाहिर छन् भन्ने देखाउँछ होइन। अबको 3 वर्षमा गाइस, 5 वर्ष नै भन्दिनँ, अबको 2-3 वर्षभित्र आधी युवा देश फर्किन्छन्। म यो लेखेर राख्नुहोस् होइन, आधी युवा 20 देखि 25 लाख युवा देश फर्किन्छन्। अहिले नै किन फर्किन, तिमीहरूको सरकार आयो होइन, रासोपाले जित्यो, तिमीहरू फर्कन, तिमीहरूले चाहेको यही छ भन्नेलाई चाहिँ म के भन्छु भने अहिले नै फर्कनलाई त होइन, अब रोजगारको वातावरण बन्नु पर्यो, भर्खर निर्वाचित भएर आउनु भएको छ, काम गर्न दिनु पर्यो, त्यहाँ आएर फेरि भद्रगोल त्यो गरिदिने होइन नि त होइन। देश बिस्तारै विकास हुँदै जान्छन्, युवा पनि बिस्तारै फर्किँदै जान्छन् क्या। अर्को कुरा चाहिँ होइन, देशभित्र जो बसिरहनु भएको छ नि ती युवाहरूको होइन विदेशी क्रम पनि घट्दै जान्छ होइन, आधीले घट्छ। र विदेशमा जो बसोबास गर्दै आउनु भएको नेपालीहरू छन् होइन, 40 to 50% चाहिँ अब नेपालमा जान्छन्। अबको 3 वर्ष 4 वर्षभित्र नेपालमा हुन्छन् यी मान्छेहरू होइन। म धेरै साथी, म किन भनिरहेको छु भने होइन, म धेरै साथीभाइसँग म सम्पर्कमा छु कि अस्ट्रेलियामा पनि धेरैजना मान्छे नेपाल फर्किन तयारी अवस्था हुनुहुन्छ होइन। पोजिटिभ भाइब्स चाहिँ यो अहिलेको सरकारले दिएको छ, यो दुई तिहाई लगभग दुई तिहाई भएको सरकारले दिएको छ। होप गाइज होइन, ए पोजिटिभिटी बाँडौँ क्या, पोजिटिभ कुराहरू गरौँ क्या। म एमाले हुँ, म कङ्ग्रेस हुँ, म तारा हुँ भन्दैमा नेगेटिभ कुराहरू गर्नै पर्छ भन्ने छैन होइन। गुण र दोषको आधारमा तपाईँहरूले कुराहरू हेर्नुहोस् होइन, क्रिटिकल बन्नुहोस् र क्रिटिकल कुराहरू पनि गुण र दोषको आधारमा गर्नु होला। धन्यवाद।
नेपालको वर्तमान राजनीतिक परिदृश्यमा रवि लामिछानेको महत्त्व के रहेछ भन्ने कुरा अब साना पार्टीहरूले पनि राम्ररी बुझ्दै जान्छन्। नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायत अरू जति पनि दलहरू छन्, चुनाव जितेका नजितेका सबै साना दलहरूले उनको रवि लामिछानेको हिजोको स्पिचलाई एकपटक मनन गरेर सुनुन्। अनि त्यो पछाडि यो देशमा प्रजातन्त्र, यो देशमा चाहिँ यो गणतन्त्र अनि चाहिँ यो देशमा लोकतन्त्रको विकासको लागि रवि लामिछाने कति कमिटेड रहेछन्। अहिले पहिला उनीहरू त यी त्यति बेलाका ठुला दल, अहिलेका साना दलहरू त्यति बेला के भन्थ्यो भने तिनका नेताहरू आफूमाथि कसैले प्रश्न उठायो भने देशमा संविधान, प्रजातन्त्र सबै खतम भयो भनेर उनीहरू चाहिँ जनतालाई ढाँट्थे के। वास्तवमा त्यो प्रजातन्त्रमाथि, लोकतन्त्रमाथि, संविधानमाथि वास्तविक सङ्कट आएको हुँदैन थियो, उनीहरूको पद मात्र धरापमा परेको हुन्थ्यो। तर आज हेर्नुहोस् त, प्रजातन्त्र, यो गणतन्त्रको लागि, लोकतन्त्रको लागि रवि लामिछानेले आफूहरू कति प्रतिबद्ध भएको कुरा उनीहरूले बताए। यो संसदलाई वर्केबल बनाउनको लागि, राम्रो फङ्सनिङ बनाउनको लागि उनीहरूले कति सांसदहरूलाई तालिम दिइरहेछन्, अहिले तयारी गरिरहेका छन्, प्री वर्क गरिरहेका छन्। यत्तिकैमा अरू पार्टीहरू सुतेर खाइरहेका छन् नि त, त्यो प्रतिपक्षकै पनि त केही भूमिका हुन्छ नि त होइन। प्रतिपक्षको लु काङ्ग्रेसको चाहिँ 38जना सांसदहरू छन्, 38जना सांसदलाई तालिम दिएर तयारी गरेर उनीहरूलाई चाहिँ यसो गर्ने उसो गर्ने एउटा हुन्छ नि त, पार्टीको स्ट्राटेजी केही न केही हुनु पऱ्यो नि त। केही नभए पनि संस्कारयुक्त तरिकाले सभ्य प्रस्तुत हुनको लागि पनि उनीहरूलाई एउटा संसदीय मर्यादा त सिकाउनु पऱ्यो नि त होइन। हाम्रो नेपालको संविधानमा के अरे नेपालको संसदमा संसदले आफै त्यहाँको सेक्रेटरिएटले तालिम दिने पद्धति छैन अहिलेसम्म होइन। त्यसले गर्दाखेरि पार्टीहरूले आफैले एउटा चाहिँ त्यस्तो डिपार्टमेन्ट क्रिएट गरेर उनीहरूले मिसनको रूपमा गर्नु पऱ्यो नि त। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नुहोस् त, सम्पूर्ण आफ्नो शक्ति, सम्पूर्ण शक्ति त्यहीँ लगायो कि निर्वाचितहरू सबैलाई निगरानी गर्न, हेर्न, बुझ्न, उनीहरूलाई सिकाउन, उनीहरूलाई पुरै तयारी गर्न, अब संसदभित्र जानलाई पुरै रेडी गरेर तयार गर्यो। र रवि लामिछानेले त्यस्तो धेरै सांसदहरूलाई अनुशासनका कुरादेखि लिएर निर्देशन दिनुपर्ने कुराहरूदेखि लिएर आफ्ना पहिलाका गल्ती कमजोरीहरूबाट भएका अनुभवहरूलाई बाट शिक्षा लिएर यसरी चाहिँ केही काम गर्नेको हुटहुटी उनीहरूले देखाएका छन्। र त्यत्रो लामो स्पिचमा उनले कुनै पनि दललाई गाली गरेनन्, बरु इतिहासमा उनीहरूले जे गरे राम्रा नराम्रा काम ती सबै कामको लागि एटलिस्ट सम्मान दिउँ भनेर भने। र अब भोलि बालेनको सरकार आइसकेपछि सरकारले त आफ्नो तरिकाले अनुसन्धान गर्छ, आफ्नो तरिकाले अब 46 सालदेखि यताका भ्रष्टाचारका केसहरू त अनुसन्धान गर्दै जान्छ, जुनसुकै दलका मान्छे पनि पर्न सक्छन् त्यो बेलामा। त्यो बेलामा यी साना दलहरूले अब उफ्रेर विरोध गरेर दुनियाँथरी तमास गरेर हुनेवाला केही पनि छैन। उनीहरूले संस्कार देखाउन सक्नु पर्यो। त्यो चाहिँ त्यो लेभलमा रवि लामिछानेले आखिर पुर्यायो नि त सबैलाई होइन। र फेरि पनि साना दलका जति पनि कार्यकर्ता नेताहरू जति छन् उनीहरूले एकचोटि गएर रवि लामिछानेको हिजोको स्पिच त्यो चाहिँ सुन्नु, तपाईँहरूलाई फाइदै हुन्छ है त।
रवि लामिछानेले भर्खरै दिएको भाषण मलाई एकदमै दमदार लाग्यो। उनले भनेका कुराहरू मानसपटलमा यसरी छापिएका छन् कि त्यो म बयान गर्न सक्दिनँ। उनले भनेका छवटा एकदमै महत्त्वपूर्ण कुराहरू जसले नेतामा हुनुपर्ने गाम्भीर्यतालाई देखाउँछ, त्यो कुरा म आज भन्न गइरहेको छु। यहाँ शहीदकी आमा छिन्, ध्यान दिएर सुन्नुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा अगाडि, एक कप चिया खानुभन्दा अगाडि, एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो जलाएर संसद पसेकी शहीदकी आमालाई सम्झिनुहोला। तपाईँले सांसदको चुनाव जितेर खुसियाली मनाउनु भएको छ, तपाईँको निधारको अबिर नुहाएर आउँदा पनि गएको छैन। कतिले अझैसम्म पनि सेलिब्रेसन मनाउँदै हुनुहुन्छ। हो, त्यस्तै सेलिब्रेसन नेपाली जनताले अबको 5 वर्ष प्रत्येक दिन मनाउन सक्नुपर्छ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईँहरूको काँधमा नेपाली जनताले दिएका हुन्। उनीहरूलाई थाहा छैन कुन कानुन फेरेर घरको बाटो बन्छ, उनीहरूलाई थाहा छैन कुन धारामा पानी आउँछ, बिजुली आउँछ, इन्टरनेट चल्छ, उनीहरूलाई थाहा छैन। तर तपाईँलाई थाहा हुनुपर्छ कुन धाराले कहाँ अड्काएको छ मान्छेको घरमा धारा आउन, तपाईँलाई थाहा हुनुपर्छ, तपाईँले अध्ययन गर्नुपर्छ।
मेरो मन्त्री वा प्रधानमन्त्री बन्ने सपनाको भारी यो देशले बोक्दैन, यो समाजले बोक्दैन। मेरो सपनाको भारी बोक्नका लागि यो समाज बाध्य छैन, तर समाजको सपनाको भारी हामीले बोक्ने हो। हामीले चाहेर पनि केही साथीहरूलाई जोड्न सकेनौँ। हामी समावेश हुन चाहन्थ्यौँ, अन्य दलभन्दा समावेशी भएकै हो, तर पनि यो पर्याप्त होइन। हामीले अझै धेरै महिलाहरूलाई जोड्न सक्थ्यौँ। म दुःखका साथ क्षमा याचना गर्दै भन्छु कि हाम्रो पार्टीभित्र राई लिम्बू समुदायको प्रतिनिधित्व यसपल्ट हुन सकेन। सभापतिका हिसाबले म क्षमा माग्न चाहन्छु। कति राम्रो हेर्नु त, शक्ति आर्जन गरेर भोलि बजेटमा आफ्नो क्षेत्रलाई केन्द्रमा राखेर लानुभयो भने, मधेसलाई रुवाउनु भयो भने, कर्णालीलाई रुवाउनु भयो भने, सुदूरपश्चिमलाई रुवाउनु भयो भने त्यो विकास विकास होइन। सिङ्गो देशको विकास हुँदा चितवन अविकसित रहिरहन सक्दैन, मलाई थाहा छ। त्यसकारण हामीले ध्यान सिङ्गो राष्ट्रको विकासमा पुर्याउनुपर्छ, क्षेत्रगत कुरामा होइन।
गगन थापाको राजीनामा आयो भनेर थुप्रैजनाले आयो आयोमा लेखेका लेखेको थिए। अहिले त न्युजले पनि लेखिसक्यो होइन, तर 10 बजेको छैन, काङ्ग्रेसको केन्द्रीय कार्यालय खुलेको छैन। गगन थापाले चाहिँ अहिलेसम्म चाहिँ गगन थापाले लेखेको जुन राजीनामा छ त्यो चाहिँ केन्द्रीय कार्यालय पुगेर दर्ता भएको छैन। अनि दर्ता नभइसकेपछि केन्द्रीय समितिको बैठक बसेको छैन। बैठक नबसिसकेपछि चाहिँ केन्द्रीय समितिमा नपुगिसकेपछि, दर्ता नभइसकेपछि, उपसभापति समक्ष चाहिँ राजीनामा नपुगिसकेपछि अहिले राजीनामा चाहिँ आइसकेको छैन है, राजीनामा स्वीकृत भएको छैन। र यसै सन्दर्भमा चाहिँ दिल निशानी मगरले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ फेसबुकमा, म त्यो चाहिँ यहाँ टिकटकमा पढेर सुनाउँदैछु। गगन थापाजी, चुनाव हार्नु भनेको फौजदारी अभियोग लाग्नु होइन। फेरि सुन्नुहोस् है त, गगन थापाजी, चुनाव हार्नु भनेको फौजदारी अभियोग लाग्नु होइन। चुनाव हार्नु भनेको कुनै नैतिक पतन पनि हुनु होइन। चुनाव हार्नु भनेको साङ्गठनिक अपराध गर्नु पनि होइन। तपाईँले आजको मितिसम्म अदालतमा धरौटी बुझाउनु परेको पनि छैन, त्यो पनि दसौँ करोड, त्यो पनि कुनै ब्याङ्कले। जेल तोडेर निस्किनु परेको छैन। त्यसैले चुनाव हारेकोमा शरम मान्नु पर्दैन। खरबौं सम्पत्तिमा आगजनी गरेर पनि कारको सनरुफ माथि टाउको निकालेर हिँड्न सक्नेहरूले चुनाव जितेका छन्। तर तपाईँ खरानी टकटकाएर उभिएको मान्छे हो। लुकी लुकी हिँड्नु परेको थियो। त्यो दिन भेटाएको भए तपाईँलाई पनि आगोमा जलाएर मार्ने थिए। बाँचेर सभापति बन्न पाउनुभयो। चुनाव जित्ने भाग्यमानीहरूलाई चुनाव जित्नुको कारण थाहा छैन। इतिहासमा यस्तो अनौठो चुनाव सम्पन्न भएको छ जहाँ बाकसको मत देखेर विजेता उम्मेद्वारहरू नै आश्चर्यचकित बनेका छन्। किन, कसरी, कसलाई र के कामका लागि भोट हाल्दैछु भनेर मतदातालाई पनि थाहा छैन। तपाईँहरूसँग नैतिकता बाँकी नै छ, कृपया राजीनामा बारे पुनर्विचार गर्नुहोस् भनेर चाहिँ दिल निशानी मगरले लेख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो उहाँको यो स्ट्याटस, कमेन्ट गर्नुहोस् है यसमा चाहिँ। जय नेपाल, नमस्कार, शुभ।